मर्निङ गाइज है, आज चाहिँ सेकेन्ड डे। हामी चाहिँ अघि भर्खर उठेर ब्रेकफास्ट बनाएर बसेको। अब चाहिँ ब्रेकफास्ट खाएर हामी चाहिँ सुरुमा चाहिँ सेसेदा जाने। सेसेदा चाहिँ गएर यताउता भिडियो सिडियो एकछिन बसेर त्यहाँबाट चाहिँ अनि के भन्छ अरे, हामी चाहिँ लाग दि कारेजा भन्नेमा जाने हो। आज चाहिँ त्यो दुइटा छ प्लानिङ। अब दुइटै छिटो भ्यायो भने चाहिँ त्यहाँबाट अनि अर्को कुनै ठाउँ जाने भन्ने सोचेको, तर भ्याउँछ कि भ्याउन्न हेरौँ। गाइज, मैले बनाएको है breakfast, mango, watermelon, egg, avocado सबैलाई। यहाँ बहिनीलाई चाहिँ गन्न नआउँदो रहेछ, नौवटा भनेर सातवटा अन्डा मात्रै गराएको। ल गाइज, हाम्रो बिहानको ब्रेकफास्ट अब यो खाएर चाहिँ हिँडिहाल्नु पर्छ। म त हिजो बेडमा पल्टिन साथ भुस पऱ्यो। खरबुजा मिठो छ। ल गाइज, हामी चाहिँ अहिले पार्किङमा गाडी राखेर, पार्किङको नाम चाहिँ कोल्ड रेजर है, त्यहाँ राखेर अनि त्यसपछि अब आधी चाहिँ केबल कारमा हो अनि आधी चाहिँ हिँडेर जानुपर्छ। अनि केबल कारको लागि चाहिँ यहीँबाट पनि काट्नु मिल्छ, बट अनलाइनबाट चाहिँ अलिक छिटो हुन्छ भनिरहेछ। त्यसैले तपाईँहरू आउनुभयो भने चाहिँ अनलाइनबाटै पनि गर्न मिल्छ, अब यहीँ आएर गरे नि हुन्छ, बट अनलाइनबाट इजी हुन्छ है कुर्नु पर्। अनि हामी जान लागेको चाहिँ उयो माउन्टेन हो, अलिक नदेख्दो रहेछ तर। ल यहाँ सबैजना रेडी छ है। आमामा, ल जुत्ता त सबैको जुत्ता देखाइदिउँ न जुत्ता। ल ल सबैको सामान, ल सबै रेडी गाइज, रेडी रेडी हिँड्न रेडी हो नि? ल सबै एक्टिभ छ। अब ऊ त्यो गाइजहरूले देख्न सक्छ केबल कार गइरहेको छ, त्यही केबल कारमा जाने हो हामी। कति धेरै आउनु रहेछ हौ गाइज टुरिस्टहरू चाहिँ यहाँ चाहिँ। जुन जुलाई चाहिँ एकदमै हाई पिक रहेछ यहाँको, यहाँ आउनको लागि चाहिँ। गाइज तपाईँहरू आउनु छ भने चाहिँ जुन जुलाईमा आउनु होला, बट एकदमै मान्छेहरू हुन्छ है। अनि अब एकदमै थोरै मान्छे भएको बेला जानुपर्छ भने चाहिँ के भन्छ अरे, अरू टाइममा कि अलि बिहानै उठेर जानुपर्छ, अलि कोही नभएको बेला जानुपर्छ भने। ल गाइज, हामी चाहिँ केबल कारमा चढिसकेको छौँ। अब लगभग 10 मिनट्स होला केबल कारमा चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ guys, view from here, the parking. तिनीहरू रेडी छ, they are already done stretching and warm-ups. Now they are going for hike Seceda. त्यहाँबाट सेसेदाबाट झरेर फेरि हाम्रो चाहिँ आधी घन्टा ड्राइभ गरेर हामी कहाँ जाने हो रे?
एक घन्टा।
एक घन्टा ड्राइभ गरेर लागो दि कारेजा भन्ने लेकमा जाने हो। त्यो पनि ब्युटिफुल छ है गाइज। ल गाइज, साथी भएन भने चाहिँ त्यस्तो हुन्छ, एक्लै सोलो हाइकिङ। त्यसैले गाइज एउटा राम्रो साथीहरू चाहिँ गराउनुपर्छ है लाइफमा।
के थाहा ब्रो, उसलाई आफ्नै ओन कम्पनी इन्जोय गरेर होला।
मेबी बुढीले दुःख दिएर हो कि होइन, साइलेन्टमा हिँड्न मन लागेर सोलो हाइक आएको।
त्यही अवस्थामा पुगिन्छ।
Maybe. As we are already in here है, हामी चाहिँ भर्खर केबल कारबाट झरेर अब हाइक स्टार्ट है हाम्रो चाहिँ।
र you can already see है, the view, the mountain is already near to us. Lots of people है, lots of tourist. यता पनि छ, तर यता चाहिँ बादलले छेकेको छ। And here is some restaurant, you can grab coffee or beer for refreshment है। I love the mountain. Guys, एउटा कुरा भन्न चाहन्छु है, keep taking pictures and videos के। त्यो आफ्टर 3-4 वर्षपछि हेर्दा पनि आनन्द लाग्छ कि तपाईँहरू एक्लो हुँदा, तपाईँहरूलाई स्याड फिल भएको बेला त्यो हेरेर त्यो हाँस्नलाई, आनन्द लिनलाई छुट्टै रमाइलो फिल आउँछ। त्यसैले guys, keep taking videos and pictures है। ल, बहिनीको रेटिङ है। Yes. How is it? How is it? It's good? नेपालीमा भन्दा यिनीहरूले बुझ्छ। ठिकै छ? Okay. Guys, this is the time to make memories with your partner or with your friends. Make it happen क्या। अहिले हो मेमोरिज गराउने भनेको। पछि अब बच्चा हुन्छ, यताउता हुन्छ, सँगै घुम्न जाने टाइम हुन्न, सँगै प्लान गर्ने टाइम हुन्न है। त्यसैले make it happen right now. Go wherever you want to go, guys. Make the memories. You feel better after some years when you see that videos or photos. You feel better, guys. Make memories. Thank you.
ओइ।
बहिनीको मोडलिङ भइरहेको छ है। ऊ चाहिँ फेरि जाराको मोडल है, जारा र सिनको। भिक्टोरिया सिक्रेटहरूको हुन पाएन। Come on, 3 2 टेमुको पो हो। तपाईँले अर्डर गर्नु सक्नुहुन्छ फ्रीमा भन्ने हो यहाँ। ल, बहिनीले चाहिँ पोस्ट दिइरहेछ। अँ अँ अँ। हामी चाहिँ सेसेदाको माथि आइसकेको छ। हामी चाहिँ यहाँ आएर बसिरहेको। हाइक चाहिँ इजी छ है। यहाँ नसक्नेहरू चाहिँ यस्तो गन्डोलामा, गन्डोला भनेको चाहिँ यो केबल कार जस्तै हो, त्यसमा आउन नि मिल्छ हिँड्न नसक्नेहरू। बट I am proud, मेरो बुढी चाहिँ आफै हिँडेर आयो यति टाढाबाट। Clap it man. ल ल बहिनी, कस्तो लाग्यो तिमीलाई? कतिको गाह्रो कस्तो लाग्यो? How was the hike? Easy?
त्यो एउटा स्टेप यति गर्दाखेरि चाहिँ अलिकति गाह्रो
अँ।
भएको थियो।
अनि के भन्छ अरे, सिनरी माउन्टेनको 10 out of nice. फेरि तिमीलाई कस्तो लाग्यो?
सिनेरी?
सिनरी, हाइक कतिको गाह्रो?
राम्रो राम्रै थियो, स्लोली हिँडेँ म, बट सिनेरी चाहिँ होइन, हाइक त ठिकै छ, त्यो अलिकति ठाडो उकालोमा चाहिँ डिफिकल्ट थियो, बट नर्मल त धेरै ठाडो त थिएन।
Is it difficult? Anyone can do it, yeah?
Huh?
Anyone can do it.
I'm not gonna force anyone. जसलाई आउन हुन्छ होइन।
Easily. Yeah.
कसैलाई कि एकदम इजी छ त भन्दैन।
Yeah.
आउन मन लाग्नेहरू आएर हाइक गऱ्यो हुन्छ, आफूलाई दुःख पाउन मन लाग्छ भने हाइक गऱ्यो हुन्छ।
This is not दुःख, this is happiness.
मैले फेरि कि विवेकलाई
ल, ब्रोलाई चाहिँ कस्तो लाग्यो?
दामी छ।
अँ।
फर्स्ट टाइम होइन डोलोमाइट्समा, आधी गोन्डोला आधी ट्रेक, एफिसियन्सी, जस्ट भ्यू दामी छ। अलिअलि बादल लागिरहेको छ, तर मौसम अनुसार दामी नै हो, एकदम राम्रो छ। साह्रै गर्मी भएको भए अलिकति अप्ठ्यारै हुन्थ्यो, साह्रै जाडो भएको भए पनि अलिकति गाह्रै हुन्थ्यो। I think वेदरले चाहिँ साथ दिइरहेको छ, त्यसमा एकदम खुसी छु म।
न घाम न पानी होइन, शीतल।
अनि मेन कुरा भनेको हाम्रो शान्तिजी दाजु हिँड्यो होइन, 1 घन्टा भनेर मैले भनेको थिएँ, अन्तिममा 3 घन्टा जस्तो लाग्यो, तर पनि
बट हामी रोक्दै रोक्दै फोटो खिच्दै।
रोक्दै रोक्दै मेन त इन्जोय हो क्या यो, हुन्छ नि माथि यत्तिकै आउनुभन्दा पनि यस्तो जर्नी हुन्छ नि, हिँड्दै फोटो खिच्दै रमाउँदै पिउँदै खाँदै, that is the just like life.
Yeah.
Just like life. तर त्यही हो, खुसी छु।
जहाँ गए पनि रमाइलो लिन सिक्नु पऱ्यो क्या होइन, झन् यो ठाउँमा त of course.
Of course man, of course.
Better than city है गाइज।
एकछिन मलाई त्यो त ब्रो, अब तिम्रो पालो छ नि यहाँ, ल त्यहाँ त्यो माइक बोक ल, कस्तो लागिरहेको छ?
मलाई चाहिँ एकदमै दामी लागिरहेछ है, दामी रहेछ, सोचेभन्दा अझै दामी रहेछ। अझ म चाहिँ एकदमै गर्मी हुन्छ भन्ने सोचेको थिएँ मेरो थटमा चाहिँ, अब किनकि युकेमा डेन्जर गर्मी थियो नि त, अनि अझै युरोप चाहिँ बढी गर्मी हुन्छ कि यतातिर। बट माउन्टेनको छेउमा भएर वेदर is nice, exact छ कि ट्याक्क शीतल पनि घाम पनि ठिक्कको, त्यस्तो जाडो पनि छैन। नाइस, वर्थ it छ है आउनको लागि चाहिँ। हिँड्न पनि त्यति गाह्रो छैन, यदि हिँड्न नसक्ने पनि गन्डोला यो केबल कारहरू लिएर आउन सकिन्छ। आउनुपर्छ हौ यस्तो ठाउँ चाहिँ, यस्तो माउन्टेनहरू उसहरू चाहिँ एउटा नेपाल जान नसकिने, अब युरोपमा भएको युकेमा भएको चाहिँ नजिक छ नि त, फ्लाइट पनि 2 आवर्सको फ्लाइट, अनि चिप के फ्लाइट पनि 100 पाउन्डभित्र आउँछ। गाइज कम एन्ड भिजिट है डोलोमाइट्स चाहिँ। केही जान्न मन छ भने please message me on Instagram होइन, युट्युबहरूमा I will reply guys. मेरो यहाँको प्लानहरू सबै दिन्छु, कहाँ कता घुम्यो, कस्तो कतिको महँगो भनेर सबै दिन्छु गाइज। गाइज से हो।
It's coffee break है। क्यापुचिनो मेरो चाहिँ, बहिनीको पनि क्यापुचिनो, प्यानकेक। यता देखाउ न।
कस्तो क्युट छ भाइ।
ल हामी चाहिँ अब झर्दै, उहाँ उनीहरू झर्दैछ। गाइज, डोलोमाइट्स चाहिँ है वान अफ the best हाइकिङको लागि चाहिँ दामी छ। त्यो धेरै धेरै नै हिँड्नु पर्दैन। मेरो चाहिँ अहिलेसम्मको बेस्ट घुमेको कन्ट्रीहरूमा फर्स्टमा अहिलेसम्म स्विजरल्यान्ड नै हो होइन, अफकोर्स स्विजरल्यान्ड टपमा आउँछ। सेकेन्ड मेरो सामोनी थियो फ्रान्सको, बट डोलोमाइट्स चाहिँ सामोनीभन्दा अलिकतिले बढी राम्रो लाग्यो। अनि त्यसपछि चाहिँ सामोनी, यो तिनवटा चाहिँ दामी। अनि साउथ अफ फ्रान्स चाहिँ के भन्छ अरे, ए वान अफ the बेस्टै लाग्छ युरोपको ठाउँहरू चाहिँ। बट इटली, अस्ट्रियाहरूमा पनि हाइक गर्ने, ट्रेक गर्ने अरू ठाउँहरू चाहिँ दामी छ, दामी छ। गाइज, हामी चाहिँ सेसेदाबाट चाहिँ झरिसकेको छौँ। अब चाहिँ हामी यहाँ पार्किङमा हो अहिले। अब यहाँबाट चाहिँ 1 आवर ड्राइभ है, 1 आवर ड्राइभ लागो दि खेरेजा भन्ने ठाउँमा जान लाग्यो। 1 आवर ड्राइभ, अनि त्यहाँ चाहिँ हिँड्नु पर्दैन, जस्ट 10 मिनट्स वक अनि आइपुग्छ है। अब चाहिँ हामी जान लाग्यो। अहिले 5:30 होइन 5 बजिरहेछ। अनि अब बाटोमा सपिङ गरेर आज चाहिँ घरमै टक्क खाने अनि रेस्ट, भोलि नि फेरि बिहानै हिँड्नुपर्छ। गाइज, यो सेसेदा भन्ने ठाउँमा चाहिँ आउनुपर्छ। हिँड्न नसक्नेहरूलाई पनि वहीँ टपमै केबल कार जान्छ है, दुईवटा केबल कार चेन्ज गर्नुपर्छ। इजी तरिका त्यो चाहिँ। अब हिँड्न मन छ, हाइकहरू गर्नु मन छ भने हिँड्न पनि सक्नुहुन्छ है गाइज। गाइज, अहिले चाहिँ लागो दि खेरेजा देखाउँछु म हजुरलाई। बाई। ल गाइज, हामी चाहिँ लागो दि खेरेजा भन्ने ठाउँ जान लाग्यो। अनि के भन्छ अरे, लागो भनेको चाहिँ इटालियनमा चाहिँ लेक रहेछ क्या। Lago di Carezza, it's a small lake but it's beautiful छ है, क्लियर वाटर अनि ब्लू कलरको छ। अनि फोटो भिडियो एकदम राम्रो आउँछ है। ल गाइज। गाइज, लागो दि खेरेजा है, बादल आएछ चाहिँ।
के हो फोटो है अनमोल? के हो?
ल गाइज, घर आइपुगेँ। So much tired. अझै घर आएर अब स्पेगेटी गराएर खाएर सुत्ने गाइज। गुड नाइट गाइज। ल, आजको लास्ट डिनर है गाइज। Good night. ल।
अझै ग्रेभी हाल न।
मनसाजीले बनाएको है। It's good. कस्तो भएछ?